रिंगटा के कारण र किन लाग्छ भन्ने अनुसन्धान हुन नसक्दा बिरामी समस्यामा परिरहेका थिए। तर अब रिंगटा के कारण लाग्छ भन्ने पत्ता लाग्ने भएको छ। गणेशमान सिंह स्मृति नाक कान तथा घाँटी अध्ययन प्रतिष्ठान त्रिवी शिक्षण अस्पताल महाराजगंजमा रिंगटा लाग्नुको कारण पत्ता लगाउने आधुनिक प्रयोगशाला भेस्टिबुलर ल्याब स्थापनासँगै बिरामीले सहजता अनुभूत गर्ने भएका छन्। रिंगटा लाग्ने प्रमुख कारण कानको रोग, मस्तिष्कको समस्या, आँखाको कारण र मांसपेशी एवं जोर्नीमा हुने समस्याका कारण हुन्। भेस्टिबुलर ल्याबले रिंगटा लागेको व्यक्तिको शरीरको गति परीक्षण गर्छ र कारण पहिचान गर्छ।
यो चाहिँ नि अब विभिन्न टेस्टहरू छ र अब यो त्यो टेस्टहरूमा चाहिँ नि अब अत्याधुनिक यो कम्प्युटर सिस्टम, एकदम हाइली सोफिस्टिकेटेड कम्प्युटर सफ्टवेयर सिस्टमले चाहिँ काम गर्ने हो। र बिरामीलाई चाहिँ अब टेस्ट गर्दाखेरि अब बिरामीको अङ्गहरूलाई चाहिँ नि अब टेस्टद्वारा चाहिँ नि अब हामीले स्टिमुलेट गर्छौँ। त्यो स्टिमुलेट गरेको चिज चाहिँ नि अब एकदम सोफिस्टिकेटेड भिडियो क्यामेराहरू छ जुन चाहिँ हेडफोन जसरी लगाइन्छ, तिनीहरूले चाहिँ क्याच गरेर कम्प्युटरमा चाहिँ डेटा दिन्छ र कम्प्युटरले चाहिँ त्यसलाई एनालाइज गर्छ। एनालाइज गरेर चाहिँ अनि कहाँ चाहिँ समस्या छ त्यो बताउने हो।
त्यसपछि भिएनजीले हामीलाई जुन अहिले टेस्ट जुन गऱ्यौँ, त्यो भिएनजीले हामीलाई त्यहाँबाट दिएको इन्फर्मेसनको आधारमा अनि बिरामीलाई हामी अरू टेस्ट गराउँछौँ। यदि भित्री कानको समस्या हो भने भित्री कानतिरको टेस्ट गराउन लाउँछौँ, यदि ब्रेनतिरको समस्या छ भने अब उसको ब्रेनतिरको इन्भेस्टिगेसन गर्न लाग्नुपर्छ। सो यो टेस्टले चाहिँ हामीले के गर्छ त बाटो छुट्याइदिन्छ, कतातिर जाने हो त बिरामीको अरू इभ्यालुएसन गर्नको लागि, कानैतिर अझै बेसी इन्भेस्टिगेसन गर्ने हो कि अथवा ब्रेनतिर इन्भेस्टिगेसन गर्न जाने हो भन्ने कुरा चाहिँ यो छुट्याउँछ। सो यो भिएनजी भन्ने टेस्टले एउटा छुट्याउने बाटो जस्तो हो।
यो सेवा नेपालमै पहिलो हो। अब रिंगटा लाग्दा सामान्य उपचारमा अल्मलिनु पर्ने या विदेशिनु पर्ने बाध्यताको अन्त्य भएको छ।
वहाँनिर खायो औषधि भएन। अन्तखेरि यहाँ आउँदाखेरि चाहिँ त्यही पेपरमै देखेर चाहिँ, न्युज पेपरमै देखेर चाहिँ लु एकपल्ट जाउँ, त्यहाँ पनि एकपल्ट देखाउँ भनेर चाहिँ आएको बेलामा भनेर चाहिँ यहाँनिर देखाउनु सुरु गरेको।
नाक कान घाँटी विभागकै पूर्व भिजिटिङ प्राध्यापक डाक्टर पुरुषोत्तम राजभण्डारी तथा श्रीमती लक्ष्मी देवी राजभण्डारीले 50औं वैवाहिक वर्षगाँठका अवसरमा भेस्टिबुलर ल्याब मेसिन हस्तान्तरण गरेका हुन्।
इएनटी डिपार्टमेन्टमा कान जाँच्नलाई सबै सामान छ, सबै ठाउँमा छ। यही एउटा चाहिँ रोकिरहेको थियो, मतलब छैन, अपुरो भइरहेको थियो। अब यो पुरो चाहिँ पुरा भयो। अब टिचिङ हस्पिटलमा दिया हुनाले के भयो भने त्यहाँ एउटा चाहिँ पुरा इएनटी विभाग भयो, जुनलाई चाहिँ भित्रको कानलाई पनि टेस्ट गर्ने सामान भयो। कुरा त्यही हो। अनि त्यो नभएको चिज गरौँ न, गरेपछि किनभने त्यो भयो भनेदेखि बाहिर पनि जानु पर्दैन, यहाँ बस्ने सबैलाई बिरामीलाई सजिलो हुन्छ भन्ने मनमा लाग्यो कि। अनि त्यस्तै गर्दा गर्दा मिल्यो।
वैवाहिक वर्षगाँठका नाममा आफन्त र नातागोतालाई भोज भतेर खुवाएर सकिने पैसा समाजसेवामा खर्चेर राजभण्डारी दम्पतिले उदाहरणीय काम गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।